आज फेरि छोरासित। कवि विकाश गोतामे। स्वतन्त्रताको 29 वर्षपछि जन्म लिएर तैँले यस्तो भन्नु शोभा दिँदैन छोरा, तैँले यसो भन्नु शोभा दिँदैन मेरो छोरा, मैले खुन खराबी किन गरेँ? सायद तँ सोच्छस् होला तेरो बाबु कुनै जमानाको बादशाह थियो। तँ सोच्छस् होला तेरो बाबु कुनै जमानाको बादशाह थियो। सायद तेरो विश्वास होला तेरो पिता पुर्खासित थुप्रै धन सम्पत्ति थियो। तर मेरो छोरा, त मेरो यति भनाइ त सत्य मान कि तेरो आमा बाबु त्यस समयमा पनि दलित र शोषित थियो। तिनीहरू गरिब थिए, तिनीहरू भोका थिए। पिठ्युमा गह्रो भारी बोक्थे र प्रत्येक साँझ अलिकति पानी पिएर सुत्थे। त विश्वास गर कि मैले ऋण काट्नु परेको थियो जिन्दगीमा धोतीको लागि। मैले पनि सङ्घर्ष गर्नु परेको सिर्फ दुई जुट रोटीको लागि। अशोकको शान्तिमय राजत्वकालमा जन्म लिएर हर्षवर्धनको समयमा बढेका यी हातहरूले तब कसरी खुन खराबी गर्न सक्थे? कृष्ण, येशू र मोहम्मद, बुद्ध, महावीर र गोविन्द घरिघरि जन्मेर यही भन्दै गएका छन् कि तेरा हात घाँटी निमोठ्नको लागि होइन, तेरा हात घाँटी निमोठ्नको निम्ति होइन, तेरो हात हत्या गर्नुको निम्ति होइन, तर तेरो हात शान्तिको निम्ति हो, शान्तिको लागि हो। मैले उसलाई मारिन, ऊ क्राइस्टको सन्तान थियो। मैले उसको हत्या गरिन, ऊ मोहम्मदको कुटुम्ब थियो। मैले उसको खुन गरिन, ऊ बुद्धको स्वप्न थियो। मैले उसको ज्यान लिइन, ऊ कृष्णको कल्पना थियो। तब त नै विचार गर कि मेरो छोरा, कि तेरो यो गरिब पिता एक ईश्वरको खुन कसरी गर्न सक्थ्यो? तेरो गरिब पिताको सोचाइमा प्रत्येक मान्छे भगवान सिवाय अरू को हुन सक्थ्यो? यसैले मैले उनीहरूमाथि आक्रमण गरिन, उनीहरूमाथि मैले हतियार उठाइन। ज्यान दिए तर ज्यान लिइन, प्राण दिए तर अभिमान गरिन। तब फेरि स्वतन्त्रताको 29 वर्षपछि जन्मिएर यो नभन्नु मेरो छोरा कि मैले खुन खराबी किन गरेँ, कि मैले खुन खराबी किन गरेँ।